नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी राजनीतिभन्दा अलि टाढा र प्रत्येक नागरिकको जीवनसँग गाँसिएको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। क्यान्सर यो एउटा यस्तो प्राणघातक रोग हो। विगतमा अथवा अझ पुरानो कुरा गरिरहँदा र यो पुरानो कुरा कोट्याउने हो भने क्यान्सर लागेपछि त्यो मान्छे नै अछुत हो कि जस्तो व्यवहार गर्थे समाजमा। तर आजको दिनमा क्यान्सरलाई एउटा सामान्य रोगको रूपमा लिइन्छ। तर त्यो क्यान्सर कसरी लाग्छ, क्यान्सर किन हुन्छ र यसलाई लाग्न नदिने कारणहरू के के छन् भन्ने कुराहरूतिर सचेत हुनु जरुरी छ भनेर सरकारले सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन समेत लागू गर्यो र यो क्यान्सरको जड भने पनि, क्यान्सरको मुहान भने पनि यो सुर्तीजन्य पदार्थ नै हो भन्ने निष्कर्ष हो। त्यसैले पनि सुर्तीजन्य पदार्थका कारण क्यान्सर रोग लाग्छ र यो सरुवा रोग नभए तापनि प्राणघातक रोग हो भन्ने कुरामा दुईमत छैन। त्यसैले आज हामी यो विषयमा चर्चा गर्छौँ र यो विषयमा चर्चा गर्न हामीसँग डाक्टर कमल सोती, उहाँ क्यान्सर रोग विशेषज्ञ पनि हुनुहुन्छ र नेपालको पहिलो क्यान्सर अस्पताल भक्तपुर क्यान्सर अस्पतालमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँ निकै अनुभवी डाक्टर हुनुहुन्छ। हामी कुराकानी गर्छौँ। त्यस्तै गरी लोकेन्द्र श्रेष्ठ, जो चाहिँ नेपाल अर्बुद रोग निवारण संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्ते।
आज हामीले जुन विषयमा कुरा गर्दैछौँ यो हाम्रो मात्र रोग त होइन, यो संसारकै ठुलो समस्याको रूपमा देखिएको रोग हो। विश्वभरि यो क्यान्सर रोगको बारेमा चर्चा हुन्छ, परिचर्चा हुन्छ। अब सम्पन्न मुलुक, विकसित मुलुकहरूमा त यो क्यान्सर रोगलाई सामान्यकरण गरिसकेको अवस्था छ। हामी कहाँ अझै पनि क्यान्सर लाग्यो रे भनेपछि, क्यान्सर भयो रे भनेपछि आत्तिने, हडबडाउने र अर्कै दृष्टिले हेर्ने त्यो परम्परा पनि छ। म हाम्रो डाक्टर साहबबाट सुरु गरौँ। हामी यो क्यान्सरलाई डिफाइन गर्नुपर्दा हामी सुर्तीजन्य पदार्थसँग जोड्छौँ। यो बाहेक पनि त क्यान्सरको कुनै कारण हुन सक्ला नि त।
हजुर, क्यान्सरको कारणमा चाहिँ नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा फोक्सोको क्यान्सर नम्बर 1 मा पर्छ। हामी बिरामीलाई ओपिडीमा हेर्दा पनि धेरै फोक्सोको क्यान्सरहरू नै हेर्छौँ। त्यही भएर हाम्रो मेडिकल साइन्सले पनि के भन्छ भन्दा 90% फोक्सोको क्यान्सर चाहिँ स्मोकिङबाट अथवा स्मोकिङ रिलेटेड चिजबाट नै हुन्छ भन्छ। तर आम जनमानसलाई यो पनि थाहा हुनु पर्यो कि स्मोकिङ बाहेक अरू पनि समस्याको कारणले गर्दा क्यान्सर हुनसक्छ। जस्तै फोक्सो क्यान्सरमा तपाईँको रेडिएसनको असर, रेडनहरू, आर्सेनिकको असर, त्यसपछि वंशानुगत कारण भयो। यो बाहेक अरू क्यान्सरको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ वेट बढी भयो भने पनि क्यान्सर हुनसक्छ, होइन। अनि त्यसपछि हाम्रो अर्को प्रमुख कारण भनेको चाहिँ पाठेघरको मुखको क्यान्सर हो, महिलाहरूमा बढी देखिने। यो चाहिँ अलिकति बढी सेक्सुअल कन्ट्याक्टमा बढी देखिन्छ। त्यसपछि हाइजिनसँग पनि रिलेटेड छ। त्यही भएर अरू अन्य रोगहरूको आफ्नै कारणहरू छन्, तर प्रमुख कारण हाम्रो लङमा चाहिँ हामी सुर्तीजन्य पदार्थलाई नै लिन्छौँ 90% जति।
सुर्तीजन्य पदार्थले फोक्सोको क्यान्सर हुन्छ भने जस्तै अन्य पार्ट्सहरूमा, शरीरका अन्य अङ्गहरूमा हुने क्यान्सर यहाँले अघि भन्नुभयो जस्तै सानो एउटा रोग लाग्यो, त्यो बिसोक भएन अथवा निको भएन भने पनि क्यान्सरको रूप लिन सक्छ भन्ने कुराहरू गरिन्छ सर्वसाधारणले बुझ्ने उसमा। त्यसैले अलिकति यो सुर्तीजन्य पदार्थले क्यान्सर हुन्छ भन्दाखेरि अब डाक्टरहरूले त्यसको परिभाषित गर्दा लङ्सको क्यान्सर हुन्छ, फोक्सोको क्यान्सर हुन्छ भन्ने, अरूले चाहिँ यो सुर्तीजन्य पदार्थ सेवन गर्दा मुखको क्यान्सर हुन्छ, जिब्रोको क्यान्सर हुन्छ, दाँतको क्यान्सर हुनसक्छ, गिजाको क्यान्सर हुनसक्छ भन्ने व्याख्या पनि भइरहन्छ। त्यसैले अलिकति सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्दा ठिक छ, सुर्तीजन्य पदार्थकै कारण विभिन्न प्रकृतिका क्यान्सर हुन्छन् भने कसरी हुन्छन्, अलिकति बुझ्ने भाषामा।
यो राम्रो कुरा उठाउनु भयो। जनमानसले बुझ्दा चाहिँ सुर्तीजन्य प्रडक्टले चाहिँ लङ क्यान्सर मात्रै बुझिन्छ, तर हाम्रो शिरदेखि पाउसम्म सबै अङ्गमा चाहिँ स्मोकिङ गरेको मान्छेको क्यान्सर हुनसक्छ। जस्तै अघि तपाईँले नै कुरा उठाउनु भयो, मुखको क्यान्सर भयो, अनि लिप्सको क्यान्सर भयो, ओठको क्यान्सर भयो, घाँटीको क्यान्सर भयो, यो हामी त्यस तल खाना निल्ने नलीको क्यान्सरको कुरा गर्छौँ, त्यसपछि अमाशयको क्यान्सरको कुरा गर्छौँ, त्यसपछि तल गएर तपाईँको प्यानक्रियाज भन्ने ग्रन्थि हुन्छ त्यसको क्यान्सरको कुरा गर्छौँ, होइन? अनि साथसाथै मृगौलाको क्यान्सरको, अनि हाम्रो महिलाहरूमा पाठेघरको क्यान्सर, डिब्बाशयको क्यान्सर, त्यसपछि पाठेघरको मुखको क्यान्सर, यी र साथसाथै तपाईँको ब्लडको क्यान्सरहरूमा पनि, जस्तै हामी ल्युकेमिया भन्छौँ, एएमएल, यो सबै क्यान्सरहरू चाहिँ स्मोकिङसँग रिलेटेड क्यान्सर हो। अब यो स्मोकिङले कसरी गर्छ भन्दाखेरि हामी लङ्सको क्यान्सरको हिसाबले बुझ्न सक्छौँ। लङ्सको क्यान्सरमा चाहिँ कतिपय मान्छेलाई लाग्न सक्छ, मैले चुरोट खान्छु, मलाई क्यान्सर भएको छैन, तर अर्को चुरोट नखाने मान्छेलाई कसरी क्यान्सर भयो भन्ने पनि कतिपय प्रश्न गर्नुहुन्छ। यस्तोमा चाहिँ के छ भने स्मोकिङ गरेको भित्र जुन हामी चाहिँ कार्सिनोजेनिक भन्छौँ, त्यो चाहिँ क्यान्सर गर्ने तत्त्व हुन्छ, हाइड्रोकार्बन्सहरू, नाइट्रोजमिन्सहरू, यो क्यान्सर गर्ने तत्त्वहरूले नदेखिने डिएनएको लेभलमा गएर तपाईँको त्यसमा फरक डिएनए बनाइदिन्छ। त्यसले गर्दाखेरि अन्ततोगत्वा बिरामीलाई गएर क्यान्सर हुन्छ। त्यही भएर चाहिँ यो सबै अङ्गमा फरक फरक हिसाबले हुन्छ, तर लङ्सको बुझाइ चाहिँ यो हो।
हाम्रो अर्बुद रोगले संस्था पनि गठन गरेको छ। लामो समयदेखि यो अर्बुद रोग निवारण संस्था भन्ने सक्रिय पनि छ। र यो क्यान्सरको तथ्याङ्क हेर्नु पर्दाखेरि नेपालमा अहिले क्यान्सर पीडित अथवा क्यान्सरका रोगीहरू को तथ्याङ्क कस्तो छ? बढ्दो अवस्थामा छ कि घट्दो अवस्थामा छ?
धन्यवाद। हाम्रो नेपाल क्यान्सर रिलिफ सोसाइटी चाहिँ तपाईँको नेपालको क्यान्सरको क्षेत्रमा काम गर्ने पहिलो संस्था हो, यहाँले भनिसक्नुभयो। र अर्को नेपाल अर्बुद रोग निवारण संस्थाले चाहिँ नेपालमा पहिलो क्यान्सर अस्पताल जन्माउने पनि यही संस्था हो। र यो अहिले तपाईँले अब क्यान्सरको बिरामी कति छन् र बढ्दो अवस्था के छ भन्दाखेरि यहाँ कुरा आयो धुम्रपान, टोब्याको कजेज क्यान्सर। म अलिकति टोब्याकोमै जाउँ। र क्यान्सर हुनको कारक तत्त्वको रूपमा सबैभन्दा बढी धुम्रपानकै रोल ठुलो छ। र अरू चिजहरू पनि छ यसमा, तपाईँको विषादी भयो, फर्टिलाइजरदेखि लिएर यो अहिलेको यो एकदम फास्ट फुड खानेकुराहरू, अखाद्य चिजहरूबाट पनि क्यान्सर हुन्छ। तर सबैभन्दा धेरै चाहिँ धुम्रपानको कारणले हुने हो। र हाम्रो अस्पतालको डेटा हेर्दा पनि हामीले चाहिँ हाम्रो अस्पतालमा म्याक्सिमम् चाहिँ चुरोट, खैनी, गुड्खा, पानपराग यी सुर्तीजन्य पदार्थले क्यान्सर भएर आएको मान्छेहरू पाएको छौँ। जस्तो मुख क्यान्सर भयो, कोलन क्यान्सर भयो, पाइल्स तल भनौँ न। र अघि डाक्टरले भनिसक्यो, मान्छेको कुनै पनि शरीरमा कुनै पनि अङ्गमा धुम्रपानले क्यान्सर हुन सक्छ र हुन्छ पनि। र त्यही अनुपातमा अहिले चाहिँ नेपालकै यदि सिनेरियो हेर्ने हो भने अहिले दिनप्रति क्यान्सर बढिरहेको छ। र अहिले तपाईँको 3500 देखि 4000 नयाँ बिरामीहरू चाहिँ अहिले आइरहेछ, क्यान्सरको बिरामीहरू। र यसै सन्दर्भमा अहिले नेपालमा बिरामीहरू हेर्दाखेरि यसको एक्ज्याक्टली तथ्याङ्क छैन, तर 50 देखि 60 हजारको हाराहारीमा क्यान्सरको बिरामीहरू छ र मृत्युदर पनि यसको त्यति नै बढिरहेछ। र यो धुम्रपानको जुन सरकारले नीति नियम कानुन त ल्यायो, तर एकदम फितलो तरिकाले यो चाहिँ अहिलेसम्म त्यसको कार्यान्वयन पक्ष केही पनि छैन। तर यसमा विशेष गरेर राज्यले कार्यान्वयन पक्षतिर यसमा ध्यान दिनुपर्छ।
कार्यान्वयन पक्ष जस्तो नीति नियम बनिसकेपछि सार्वजनिक स्थानहरूमा धुम्रपान गर्न नपाइने, सुर्तीजन्य पदार्थ सेवन गर्न नपाइने, गरेमा जरिवानासहित दण्ड सजायको पनि व्यवस्था गरेको छ। तथापि यो कार्यान्वयन भएन। आखिर यो कार्यान्वयन भने त स्वयं त्यो प्रयोग गर्नेलाई पनि हो नि, उसको पनि त जीवनको रिस्क हो होइन? सचेतनाको चाहिँ अभाव हो कि?
यसमा सचेतनाको पनि अभाव, एउटा जनचेतनाको पनि अभाव, एउटा हामी नागरिक समाजको पनि यसमा अलिकति छ ल्याकअप, अलिकति कमजोर छ। तर राज्यले कानुन ल्याइसकेपछि अब एउटा साधारण उदाहरण तपाईँलाई भनौँ, स्वास्थ्य मन्त्रालयको गेटमा चुरोट बेच्नु मिल्छ? स्वास्थ्य मन्त्रालय त्यहाँ प्रष्ट छ, के अरे तपाईँको नियम कानुनमा 100 मिटरको दूरीमा कुनै पनि सार्वजनिक ठाउँ, मठ, मन्दिर, कलेज, स्कुल, क्याम्पस होइन, अब वृद्धाश्रम, शिशु स्याहार केन्द्रको 100 मिटरको पेरिफेरीमा चुरोट बेच्न पाइँदैन भनेर तपाईँ स्वास्थ्य मन्त्रालय गेटमा बेचिराख्नु पाउनु भएको छ। र चाहिँ कतिपय कलेजको गेटमा चुरोट, बिडी, खैनी
त्यो त अस्पतालको क्यान्टिनमै पाइन्छ।
बेचिराखेको छ। त्यो त्यो चाहिँ एउटा चाहिँ राज्यले त्यसमा त त्यो जरिमाना गर्ने मात्रै भनेर भएन नि, त्यो जरिमाना गर्नु पऱ्यो नि। जस्तो साधारण कुरा, कुनै पनि सार्वजनिक टोयलेटमा त्यहाँको चाहिँ काम गर्ने स्विपर ऊ नै त्यहाँको इन्चार्ज हो र यदि त्यहाँभित्र बसेर उसले चुरोट खाँदैछ भने उसलाई अधिकार दिएको छ 100 रुपियाँ जरिमाना गर्ने, त्यो अधिकार दिएको छ उसलाई। त्यो त्यस्तै अब कुनै पनि अब अस्पतालको त्यहाँको मेडिकल डाइरेक्टर होला, अस्पतालमा कोही होला, उसले जरिमाना गर्नु पर्यो, त्यो बन्देज गर्नु पर्यो। अब यसै सन्दर्भमा नेपाल सरकारले अहिले जति पनि जिल्ला प्रशासन 77वटा जिल्ला प्रशासन कार्यालयमा चाहिँ सहायक सिडिओ त्यहाँको चाहिँ निरीक्षक तोकिएको छ। र अहिले भर्खरै भर्खरै पनि के भन्नु, 2-3 वर्ष अगाडि नै भन्नु होला, अब एउटा नियमन त्यो पनि क्याबिनेटबाट पास भइसकेको छ, गाविस नगरपालिकाको त्यहाँको चाहिँ प्रमुख कार्यकारिणीलाई चाहिँ निरीक्षक तोकिदिएको छ। तर उहाँहरूलाई अहिलेसम्म त्यो गाविस नगरपालिकामा अहिलेसम्म उहाँहरूलाई थाहै छैन अरे। एउटा हाम्रो कार्यक्रम थियो, त्यही कार्यक्रमको सन्दर्भमा हामीले एउटा कार्यक्रम गर्दा तपाईँहरू त निरीक्षक हो, तपाईँहरूले अब यो तपाईँको नगरपालिकाभित्र तपाईँले चाहिँ यो कानुन चाहिँ लगाउनु सक्नुहुन्छ, तपाईँले यो गर्नु सक्नुहुन्छ, हामीलाई अहिलेसम्म पत्रचार पनि थाहा छैन। त्यति कुरा त पास गर्नु सकेको छैन सरकारले भने अरू त के गर्ला र गरेको पनि छैन।
अब यो यसरी सरकारले कानुन बनायो, नियम बनायो, यो नियम पालना हुन सकेन, तथापि अर्बुद रोग निवारण संस्था पनि त एउटा संस्था हो, सामाजिक दायित्व पनि छ उसको, जिम्मेवारी पनि छ।
हजुर,
बिरामी भएर आएको को तथ्याङ्क मात्रै लिने मात्रै भन्दा त्यो बिरामीहरू नबढुन् भन्ने चेतनाको लागि पनि त कार्यरत होला नि त, तपाईँहरूको गतिविधि होला नि।
त्यो हामीले गरिरहेछौँ। अब यहाँ पर इयर सालमा 17,000 मान्छे चाहिँ चुरोट धुम्रपानको कारणले मरिरहेछ। अहिले तपाईँहरू म यहाँ कुरा गर्दा गर्दैछ नि, करिब करिब तपाईँहरू म 1 घन्टा कुरा गर्छु भने 2 जना मरिरहेको हुन्छ धुम्रपानको कारणले है। र हाम्रो यो नेपाल अर्बुद रोग निर्माण संस्थाको 75वटा जिल्लामा सञ्जाल छ। हाम्रो 43 जिल्ला शाखामा चाहिँ स्थायी ब्रान्च शाखाहरू छ। त्यो शाखा मार्फत र हाम्रै सेन्टरबाट मार्फत हामीले चाहिँ यो काउन्सिलिङ, तपाईँको धुम्रपान बाट बच्ने तरिका, धुम्रपान नखाने तरिका, धुम्रपान हाम्रोमा एउटा क्विट लाइन पनि सञ्चालन छ। यहाँलाई म जानकारी गराउँ, नेपाल अर्बुद रोग निर्माण संस्थाले पहिलोचोटि क्यान्सर हेल्पलाइन र क्यान्सर क्विट लाइन, यो धुम्रपान क्विट लाइन 520 1200मा तपाईँले यदि फोन गर्नुभयो भने चुरोटको अमलीहरूले त्यहाँ चाहिँ काउन्सिलिङ गर्छ हाम्रो, त्यहाँ चाहिँ चुरोट कसरी छोड्ने, चुरोट खाँदा के के असर हुन्छ भने त्यो सुविधा पनि हामीले दिइरहेछौँ। तर यसमा के छ भने अब म एउटा संस्था कराएर मात्रै भएन, तपाईँ एउटा कराएर मात्रै भएन, यसमा राज्य पनि लाग्नु पर्यो, सरकार पनि लाग्नु पर्यो। यसमा सरकारले नीति नियम ल्याउने, नीति पास गर्ने, नियमन बनाइदिने, कार्यान्वयन नगरेर त के औचित्य भएर त्यो
होइन, फेरि यसमा कार्यान्वयनको पछाडि एउटा लुकेको रहस्य के छ भने सरकारलाई सबैभन्दा बढी ट्याक्स तिर्ने नै त्यही सुर्तीजन्य पदार्थ उत्पादन गर्ने कम्पनी नै पर्छन्, त्यही उद्योग नै पर्छ।
होइन। तपाईँले राम्रो कुरा गर्नुभयो,
त्यो उद्योग त्यत्रो सबैभन्दा बढी पुरस्कृत पनि हुन्छ त्यो उद्योग।
गुड, एकदम तपाईँले राम्रो क्वेसन गर्नुभयो। यदि सरकार ट्याक्समै भुल्ने हो भने, हामीलाई ट्याक्स नै चाहिने हो भने के भएर अमेरिकामा चाहिँ अब चाहिँ गाँजा खेती स्वीकृति गरिसक्यो कतिवटा स्टेटमा, हामी पनि ड्रग बेच्छौँ न त, ड्रग बेच्दा भइहाल्यो त, ट्याक्सै चाहिन्छ भने त के फरक पऱ्यो र? तर ट्याक्समा अल्झिनु भएन। त्यो ट्याक्स सरकारलाई त्यसको अनुपातमा उसले दिएको ट्याक्स आएको भन्दा धेरै पैसा बाहिर गएको छ। हाम्रो औषधि उपचार कति खर्च हुन्छ, भयावह हुन्छ। हेर्नुहोस्, यदि साँच्चै यदि सरकारले आँकडा राख्ने हो भने त्यो जति ट्याक्स आएको छ नि त्यसको 4-5 डबल भन्दा बढी पैसा बाहिर जान्छ, बाहिर उपचारको विधिमा। त्यो चाहिँ यहाँ अब सबैभन्दा धेरै हाम्रो खर्च हुने भनेको हेल्थ र एजुकेसन हो। हेर्नुहोस्, त्यो हेल्थ र एजुकेसन नेपालमा सबै छैन, त्यसले गर्दा बाहिर जाने हो। तर यो ट्याक्सको लोभमा हामी यदि लाग्यौँ भने
भनेपछि यो उत्पादन नै बन्द गर्नुपर्छ भन्ने हो तपाईँहरूको।
उत्पादन बन्द होइन, न्यूनीकरण गर्दै लगेर उत्पादन भन्दाखेरि अब सुर्ती कृषि खेती नै त्यो सुर्ती नै बिउ नै बन्द गर्नु त मिल्दैन, किनभने प्रकृतिको नै ऊ भयो। तर अहिले जुन गरिरहेको छ त्यो नयाँ चुरोट फ्याक्ट्री होइन, नयाँ छ
त्यो पनि गरेको छ नि भुटानमा। अब त्यो भुटानले चाहिँ अब उत्पादनै नगर्ने भनेर पनि निर्णय गरिसक्यो।
होइन, गर्दा भनौँ न तपाईँको अब गर्दा हुने रहेछ नि त,
त्यो मुहा नै फोहोर नभएपछि त पानी सङ्लो हुन्छ नि त।
गर्दा हुने रहेछ नि त। यसैमा तपाईँको यो चाहिँ के छ भने सुर्तीजन्य पदार्थकै कुरा गर्दाखेरि नि अब तपाईँको यो अब भुटानमा त टोटल ब्यान छ नि त। हामीले पहिला अहिले 90% चुरोटको चाहिँ पिक्चर हेल्थ वार्निङ त्यो प्याकेटमा आउनुपर्छ। त्यतिखेरको त्यो टाइममा हामीले एउटा चाहिँ 75% थियो त्यो टाइममा। त्यतिखेर चाहिँ राज्यले यो कुरा हाम्रो चाहिँ अब धेरै हामीले उ गऱ्यौँ, नभए हामीले सर्वोच्चमा शुद्ध मुद्दा गर्नु परेको थियो। त्यो फैसला भयो, मुद्दा भयो, ठिक छ। तर अहिले यहाँ अलिकति म यसमा जोड्न चाहन्छु, यसलाई मेरो भाषाले भन्दाखेरि यो अन्यथाहरू नहोस्, मेरो भाषाले यदि भन्ने हो भने सुर्ती माफियाको ठुलो चलखेल छ यो देशमा। कारण अहिले मैले भन्दैछु, स्कुलको गेटमा चुरोट किन पाइयो त? 14 वर्षदेखि लिएर 18 वर्षसम्मको बच्चालाई तपाईँले अहिले चाहिँ अमली बनाइदिनु, चुरोट बनाइदिनु, त्यो त 90 वर्षसम्म त्यसले चुरोट खाने भयो नि। 14 देखि 18 वर्ष त्यतिसम्म मात्रै खाने, यदि उसलाई लत बस्यो भने त्यसले सधैँ खान्छ चुरोट। त्यसले गर्दा त्यो गेटमा बेच्नु लगिरहेको हुन्छ चुरोट। अनि उसलाई लत बसेपछि त त्यति नै काफी भयो भने उसको ग्राहक त त्यति बढ्ने भइहाल्यो होइन। अब त्यो र 18 वर्षदेखिको मुनिको बच्चालाई चुरोट बेच्न पाइँदैन, प्रेग्नेन्ट वुमनलाई चुरोट बेच्न पाइँदैन भनेर पास गर्ने। तर त्यो चाहिँ चुरोट कम्पनी चुरोट बेच्ने ठाउँमा कहीँ पनि ए तिमी 18 वर्ष पुग्यौ तिमीलाई म चुरोट दिन्न भन्न चाहिँ नहुने, अब त्यो नराख्ने, त्यो भएन। त्यसले गर्दाखेरि त्यो जति नियमन आइसकेको छ त्यो राज्यले गर्नु पनि पर्यो। र अर्को कुरो अब हेर्नुहोस् न, नीति नियम त राम्रो राम्रो पास भएको छ। अब चुरोट छ नि जहाँ पाए किन्न बेच्न मिल्दैन, त्यसको लागि चाहिँ के भन्छ कर ऊबाट चाहिँ स्वीकृति लिनुपर्छ, त्यसको लागि भिन्दै चुरोट पसल खोल्नुपर्छ। तपाईँ भन्नुहोस् चुरोट जताततै पाउनुहुन्छ, जहाँ पनि किन्नु पाइन्छ। त्यो गर्ने त राज्यले हो नि। नागरिक समाज त हामी त खालि कराउने भयौँ, नकिन्नु भनौँ, नखा भन्ने भयौँ, यहाँ नबेच भन्ने भयौँ, तर हाम्रो कुरा टेर सुनाइ भएन।
कार्यान्वयन गर्ने तपाईँहरू होइन, तपाईँहरूले अवेरनेस क्रिएट गर्ने मात्रै हो।
कार्यान्वयन त हामीले अवेरनेस क्रिएट गर्ने हो। र चाहिँ यसको विषयमा चाहिँ विशेष रूपले चाहिँ क्यान्सर कारक तत्त्वको रूपमा चाहिँ हामीले सुर्तीजन्य पदार्थहरू लिएको छौँ। यहाँले अघि मलाई सोध्नुभयो तपाईँहरू के गरिराख्नु भएको छ भनेर, तर सुर्ती र धुम्रपानको विषयमा हामीले धेरै अवेरनेस र स्कुल लेभलदेखि लिएर गाउँमा चाहिँ कमिटी कमिटी बेसमा गएर पनि यो संस्थाले काम गरिरहेछ।
डाक्टर साहब, एउटा म उदाहरण दिएर भन्छु, एउटा गाउँमा अब एकजना आमा हुनुहुन्छ, उहाँ मैले आफैले पनि हेरेर आएको, उहाँले जीवनमा अहिले लगभग 70 वर्ष हुनुभयो, जीवनमा उहाँले एउटा सुपारी पनि टोक्नु भएको छैन। यो चुरोट, बिडी, खैनी, सुर्तीजन्य पदार्थको त एकदम टाढेको कुरा हो, तर पनि उहाँलाई फोक्सोको क्यान्सर भएको छ। कसरी सम्भव छ?
मैले अघि नै भनेँ तपाईँलाई, 90% चाहिँ फोक्सोको क्यान्सरमा सुर्तीजन्य पदार्थको कारणको तत्त्वबाट हुन्छ। त्यो बाहेक हाम्रो यो हाउसहोल्ड फ्युम्स जो हामी भन्छौँ, दाउराबाट चाहिँ बालेर चाहिँ धुवाँ निक्लिन्छ हो, त्यो पनि अहिले चाइनामा गरेको, अहिले 2017मा गरेको रिसर्चले के देखाएको छ भने तपाईँ चुरोट नखाने महिलाहरूमै अध्ययन भएको छ, त्यसमा चाहिँ बढी त्यस्तोमा एक्सपोज भएको, त्यस्तो कुकिङ गर्ने त्यस्तोमा चाहिँ धुवामा एक्सपोज भएको महिलाहरूलाई नै बढी फोक्सो क्यान्सर भनेर देखिएको छ। त्यही भएर अरू पनि कारण छ, त्यसपछि चाहिँ रेडिएसनहरूको नजादिदो हिसाबको असर होइन, अरू केमिकल्सहरूको असर, यो सबै कारण अनि वंशानुगत भनेपछि। तर हामी धेरै वंशानुगत पनि हुन्छ, तर हाम्रो धेरै रिसर्च चाहिँ सुर्तीजन्य पदार्थले फोक्सो क्यान्सर हुन्छ भनेर त्यसमा मात्रै बेस भएको छ, अरू पक्षहरू अलि ओझेलमा परेका छन्, तर कारण चाहिँ अरू कारणहरू पनि छ।
वंशानुगत पनि हुन्छ यो। जस्तो महिलाहरूले प्राय, यो मैले अघि तपाईँसँग कुरा गरिरहेका दाङको कुरा गरेँ मैले, त्यहाँ त्यो गुइठा बाल्ने चलन छ र त्यो गुइठा बाल्दाखेरि पनि यसरी त्यो एउटा ढुङ्ग्री हुन्छ, त्यसले फुक्नुपर्छ, फुकेर त्यसलाई आगो बनाउनुपर्छ।
हो हो
अनि त्यो फुक्दाखेरि जुन धुवाँ चाहिँ आफ्नो मुखमा आउँछ नि, अथवा त्यो उस ढुङ्ग्रीबाट अथवा वरिपरिबाट, त्यो यो काठको भन्दा पनि विषाक्त हुन्छ भन्ने गरिन्छ हो।
होला सायद। अब तर मैले अफ ह्यान्ड यत्तिकै तपाईँलाई केही कुरा भन्न गाह्रो छ त्यो चाहिँ, किनभने हाम्रो लोकल लेभलमा त्यो हिसाबको रिसर्च भएको छैन। मैले अघि नै तपाईँलाई भने चाइनामा चाहिँ भएको रिसर्चले चाहिँ त्यही दर्शाउँछ, तर सायद हाम्रो लोकल लेभलमा पनि तपाईँले भन्नु ढुङ्ग्रीको बा कति मान्छेले चाहिँ यो श्वास प्रश्वासको माध्यमबाट धुवाँ लिन्छ होइन, उसको अरू शारीरिक अस्वस्थता के के छ भने, अनि उसको उमेर के छ, रोगसँग लड्ने क्षमता के छ, त्यो सबैको आधारमा मानिसले क्यान्सर डेभलप गर्छ कि गर्दैन भनेर हामीले तय गर्छौँ होला सायद त्यो अवस्थामा चाहिँ।
अब यो क्यान्सरको स्टेज हुन्छ नि, first stage, second, third, fourth, यो स्टेज वाइज चाहिँ मान्छेको उपचार पनि त्यही अनुसारको हुन्छ भनिन्छ। यसको यथार्थ चाहिँ के हो? यो स्टेज वाइज जस्तो फोर्थ स्टेज भयो अब चाहिँ सम्भावना कम भयो भन्ने गरिन्छ होइन, अब फर्स्ट सेकेन्डमा चाहिँ अलिक सम्भावना बढी हुन्छ, यो चाहिँ उपचार गर्यो भने निको हुन्छ भन्ने कुराहरू पनि सुनिन्छ।
हजुर,
यसको यथार्थ के हो?
आम मानिसले बुझ्ने तरिका चाहिँ यही नै हो। फर्स्ट स्टेजमा चाहिँ अपरेसन हुनसक्छ फोक्सोको पनि, अथवा सामान्य सेकाइ दिन सकिन्छ। अनि दोस्रो र तेस्रो स्टेजमा चाहिँ सामान्य हिसाबले बुझ्दा औषधि केमोथेरापी जुन हामी इन्जेक्सनको माध्यमबाट दिन्छौँ र सेकाइ साथसाथमा दिनुपर्ने हुन्छ। र चौथो स्टेज जुन हामी अन्तिम स्टेज भन्छौँ त्यसमा चाहिँ तपाईँको फोक्सो बाहेक पनि अरू अङ्गहरूमा जस्तै ब्रेनमा, होइन, दिमागमा, हड्डीमा, कलेजोमा, स्किनमा, छालामा फैलिन्छ। त्यस्तो अवस्थामा चाहिँ सेकाइको महत्त्व रहँदैन, बिरामीको अपरेसन पनि गर्नु मिल्दैन। त्यस्तोमा चाहिँ इन्जेक्सनबाट केमोथेरापी दिनुपर्ने हुन्छ। तर अहिलेको लेटेस्ट प्रविधिबाट हामीले के फाइदा भएको छ भने इन्जेक्सनबाटै केमोथेरापी नदिएर खाने ट्याब्लेटबाट पनि केमोथेरापी दिन सकिन्छ। अब यसमा चाहिँ खाने ट्याब्लेटबाट केमोथेरापी दिनुभयो भने त्यसको लागि एक दुईवटा अरू टेस्टहरू छ, त्यो टेस्ट पोजिटिभ आयो भने त्यो बिरामीलाई खाने ट्याब्लेटबाट दिन सकिन्छ। र म यही प्रसङ्गमा एउटा के कुरा जोड्न चाहन्छु भने अमेरिकाको राष्ट्रपति जिमी कार्टरलाई जब युएसमा चाहिँ फोक्सोको लागि अरू केही उत्तर छैन है भन्ने बेलामा उहाँलाई चाहिँ क्यान्सर भयो। त्यसपछि उहाँहरू रिसर्चमा, ट्रायलमा उहाँलाई चाहिँ इनरोल गरियो, एउटा रिसर्चमा राखियो र नयाँ आउँदै गरेको इम्युनोथेरापी भन्ने दबाई उहाँलाई दिइयो, जुन उहाँको लागि एकदमै राम्रो रिजल्ट निकाल्यो त्यसले। त्यही भएर चौथो स्टेजको क्यान्सरमा पनि तपाईँले चाहिँ यो इम्युनोथेरापी अलिकति महँगो त हुन्छ, तर नयाँ प्रविधिको दबाई दिनुभयो भने चाहिँ त्यसले आयु 24-25 महिना अझ 30 महिनासम्म पनि धकाल्छ होइन। त्यसपछि यो खाने ट्याब्लेटहरूको अहिले लेटेस्ट आएको प्रविधिबाट पनि तपाईँले 20-25 महिना पनि धकाल्न सक्नुहुन्छ। अब इन्जेक्सनबाट पनि बिरामीको अवस्था सबै स्थिर छ, राम्रो छ भने तिनीहरूलाई पनि 12-13 महिनासम्म धकाल्न सकिन्छ र परेको खण्डमा दोस्रो तहको औषधि, तेस्रो तहको औषधि दिन सकिन्छ। तर यो फोरम चाहिँ अब हाम्रो अलिकति प्रिभेन्सनको पक्षमा कुरा गरिरहेको छौँ, पोलिसीको पक्षमा कुरा गरिरहेको छौँ। त्यही भएर तपाईँले मलाई सोध्नु होला यो इम्युनोथेरापीलाई नयाँ दबाईलाई कति पर्छ त भन्नुभयो भने मलाई पनि भन्न गाह्रो छ कि किनभने यो जुन दबाई छ इन्डियामा पनि तपाईँको 2 लाख 3 लाख आइसीमा पाइन्छ प्रत्येक महिना। भनेपछि हाम्रो सामान्य चाहिँ नेपालीले यसलाई खर्च क्रय शक्ति त्यति छैन, त्यति खर्चिन सक्दैन। त्यही भएर चाहिँ हामीले पनि अझ उहाँले चेयरम्यानले पनि भन्नुभयो कि अहिले हाम्रो चाहिँ मूल्य, हाम्रो अलिकति बढी चाहिँ फोकस भनेको चाहिँ प्रिभेन्सनमा जुन हामीले सहजै गर्न सक्छौँ त्यसमा हामी फोकस हुन जरुरी छ जस्तो लाग्छ मलाई।
त्यस्तो प्रविधि भनेपछि हामी त्यो अहिले संसारमा चलिरहेको अथवा चाहिँ विकास भएको प्रविधि हामीसँग छैन। त्यो प्रविधि नहुँदाखेरि हाम्रो के अरे क्यान्सर रोगीहरू अझ जोखिममा छन् भन्दाखेरि अन्यथा हुन्छ।
होइन, यस्तो होइन, प्रविधि हामीसँग छ, क्रय शक्तिको मैले यो कुरा गरेँ। तपाईँको कसै कोही बिरामी फोक्सो क्यान्सर भएर मेरो सामु आउनुभयो भने म सबै अप्सन्स दिन्छु उहाँलाई होइन। अनि त्यसपछि इन्जेक्सन त हाम्रो नेपाल सरकारले विपन्नलाई 1 लाखको सहयोग दिएको छ, त्यसैबाट पनि हामीले चाहिँ कभर गर्न सक्छौँ। खाने ट्याब्लेट पनि तपाईँको महिनाको 7-8 हजारको दरले हामी खर्च गर्न सक्छौँ। जुन अब लेटेस्ट औषधिको कुरा गरेको छौँ त्यो पनि अब अलिकति हाम्रो समाजमा विभिन्न क्रय शक्ति भएको मान्छे हुनुहुन्छ, उहाँहरूले अफोर्ड गर्न सक्नुहुन्छ भने हामीले त्यो पनि दिन्छौँ र हामी आफ्नै हस्पिटलमा चलाउन पनि समर्थ छौँ।
यो एउटा डाक्टर साहबसँग अलिकति यो अफलाइन कुरा भनौँ, यो आयुर्वेदबाट पनि क्यान्सरको उपचार भन्ने प्रचार प्रसार व्यापक सुनिन्छ र अर्को एउटा प्रसङ्ग पनि यो पनि हामीले सुनेको हो कि भारतका तत्कालीन नेता मोरारजी देसाईलाई घाँटीको क्यान्सर भएको थियो अनि उहाँले एउटा थेरापी अपनाउनु भयो, स्वमूत्रपान थेरापी।
हजुर भन्नुहोस् सर।
त्यो थेरापीले उहाँको क्यान्सर ठिक भयो भन्ने कुराहरू पनि सुन्नमा आएको थियो, हामीले सुनेका थियौँ, पढेका थियौँ। यो आयुर्वेदले जडीबुटीले क्यान्सर निको हुन्छ भन्ने कुरा कतिको सत्य हो, कतिको मिथ्या हो?
मोरारजीको चाहिँ मैले पनि पढेको थिएँ एक ठाउँमा। अब म चाहिँ अब एलोप्याथी विज्ञानको चाहिँ विद्यार्थी परेँ, आयुर्वेदमा पाइने तत्त्व त्यसले गर्ने फाइदा के हो भनेर स्पष्टसँग मैले भन्न गाह्रो हुन्छ। मैले एलोप्याथीको औषधिको बारेमा कुरा गर्दा अमेरिकामा, बेलायतमा, अस्ट्रेलियामा, नेपालमै होइन हजारजना बिरामीलाई फोक्सोको क्यान्सरको उपचार गरियो, त्यसमा यतिजनालाई चाहिँ समस्या देखियो, यतिलाई राम्रो भयो भनेर आधारको हिसाबमा तपाईँहरूलाई सल्लाह दिने हो। अब आयुर्वेदको विद्यार्थीले भन्न सक्नुहोला होइन, त्यही भएर चाहिँ आयुर्वेदको पक्षमा चाहिँ क्यान्सर निको नै हुन्छ भन्नेको चाहिँ मलाई विश्वास छैन है। तर अब आस्थाको कुरा पनि आउँछ हाम्रो जनमानसमा। त्यही भएर कोही मानिसहरू आउनुहुन्छ जमराको चाहिँ जुसले मेरो रगत बढ्छ कि भन्नुहुन्छ, त्यसको पनि यथेष्ट हामीले रिसर्च गर्नु नसकेको कारणले हचुवाको आधारमा हामीले केही भनिहाल्नु मिल्दैन है। तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि आयुर्वेदिक औषधिको कारणले चाहिँ जो कोहीलाई निको हुन्छ भने तापनि तपाईँ एकपटक चाहिँ हाम्रो अस्पतालमा आउनुहोस् अथवा एलोप्याथी डक्टरको सल्लाहमा बस्नुहोस्, निगरानीमा बस्नुहोस् है त। अनि किनभने हाम्रो हस्पिटलमा आउने धेरै बिरामीहरू कस्तो हुनुहुन्छ, सरले पनि कुरा गर्नु, पाइल्सको समस्या लिएर बिरामी चाहिँ आयुर्वेद औषधि लिएर जानुभएको छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने पाइल्स जो रगत आउँछ दिशा गर्ने ठाउँबाट, त्यो चाहिँ अर्ली इन्डिकेसन, एकदम पहिलो सङ्केत हो के को त भन्दा ठुलो आन्द्राको क्यान्सरको। दोस्रो कुरा बिरामीलाई जन्डिस भएको छ, बिरामीले चाहिँ आयुर्वेदिक औषध सेवन गरिरहेको छ र त्यो चाहिँ पहिलो सङ्केत हुनसक्छ लिभरको क्यान्सरको, अरू पित्तथैलीको क्यान्सरको। भनेपछि त्यो कुरा मिस हुनु भएन, त्यो कुरा गुमराहमा राखिनु भएन अनि बिरामीको आर्थिक भार पनि पर्नु भएन भन्ने कुरा हो। तर कतिपय अवस्थामा के हुन्छ, मैले सबै गर्छु भन्न खोजेको पनि होइन, एलोपेथी औषधिले प्रयोग गर्दा गर्दै पनि कोही बिरामी स्टेज 4 को क्यान्सरमा हाम्रो औषधिले चाहिँ केही पनि गर्न नसक्ने अवस्थामा भनौँ न 10 महिना 20 महिना बाँच्यो, अब केही पनि छैन हामीसँग अप्सन भन्यो भने त्यस्तो अवस्थामा बिरामीको आस्थालाई पनि हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। अरू औषधि प्रयोग गर्छौँ हामी गरौँ त भनेर सोध्नुभयो भने हामीले हुन्छ तपाईँहरू गर्न सक्नुहुन्छ भन्ने अवस्था आउन सक्छ। तर सुरुमा हाम्रो ज्ञानले चाहिँ अब जस्तो हामीले कोसिस गर्न सक्छौँ, सेवा दिन सक्छौँ, त्यो चाहिँ हाम्रो ज्ञानको आधारमा चाहिँ हामी आफ्नो औषधिको हिसाबले दिन्छौँ।
अलिकति हाम्रो लोकेन्द्र सरसँग सरोकार राख्ने विषय यो अर्बुद रोग निवारण संस्था र यो संस्थाले गर्ने क्रियाकलाप आफ्नो ठाउँमा होला, एउटा मानवीय संवेदनशीलताको कुरा पनि हो यो स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउनु, मान्छेलाई अवेर गराउनु होइन।
हजुर हजुर
त्यसमाथि पनि यो रोग यति भयानक रोग हो कि लागिसकेपछि कतिले त उपचार गर्ने खर्च जुटाउन नसकेर उपचारै गर्न नसकेर पनि मृत्युवरण गर्नुपर्ने बाध्यता हुन्छ।
हजुर छैन।
त्यस्तो केसेसहरू तपाईँहरूकोमा आएको छ कि छैन?
एउटा यस्तो यसमा के छ भने क्यान्सर भन्ने बित्तिकै एक किसिम यहाँले भन्नुभएको कुरा सही हो, किनभने एकदमै खर्च बढी हुने र त्यो क्यान्सरको बिरामी भन्ने बित्तिकै बिरामीले पहिला सुन्ने बित्तिकै त अब क्यान्सर मलाई म त मर्ने भइहालेँ भन्ने उसको त्यो मानसिक एउटा पीडा त्यो हुने भयो र उसको आफन्त 50% आधी मर्ने भयो ऊ है। किनभने अब हेर्नुहोस्, अब क्यान्सरको बिरामी भन्ने बित्तिकै उसको लागि एउटा घरको मान्छे फुल टाइम उसलाई दिनुपर्छ, सबै सम्पूर्ण टाइम। त्यसले गर्दा ऊ आधी मर्ने, खर्च त्यति नै खर्च हुने भयो। त्यसले गर्दाखेरि यसमा के छ भने मानसिक अलिकति सन्तुलन उहाँहरूको अब यो क्यान्सर हुने बित्तिकै भन्दाखेरि अलिकति उहाँहरूलाई गाह्रो हुन्छ। त्यसको लागि पनि हामीले चाहिँ त्यो काउन्सिलिङ गर्ने र उहाँहरूलाई चाहिँ यो विषयमा चाहिँ परामर्श दिने हाम्रो अस्पतालमा छ अनि हाम्रो संस्थामा पनि छ। र एउटा तपाईँलाई अब एउटा भएकै एउटा घटना, हाम्रो हस्पिटलमा एकजना बिरामी, त्यस्तो बिरामी आउनुभएको थियो र उहाँ चाहिँ अलिकति गरिब परिवारको बिरामी। उहाँले त्यो क्यान्सर भएको थाहा पाउने बित्तिकै उहाँले चाहिँ सुसाइड गर्ने सम्म उहाँले चाहिँ त्यस्तो विचार राख्नुभयो र हामीले समयमा उहाँलाई फेला पार्यौँ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ हामीले चाहिँ अब काउन्सिलिङ गरेर अनि अब हाम्रोमा एउटा च्यारिटी कमिटी पनि छ, विपन्न नागरिक अति गरिब बिरामीहरूलाई केही हाम्रो अस्पतालले दिने सुविधा हामी दिन्छौँ, त्योबाट उहाँलाई अहिले उपचार गरेर पठायौँ। अहिले उहाँ हामीसँग हुनुहुन्छ। यो क्यान्सरको अवेरनेस, क्यान्सरको प्रोग्राममा उहाँहरू चाहिँ बाहिरतिर आएर प्रोग्रामहरू चलाएर हिँडिराख्नु भएको छ। उहाँ हाम्रै संस्थामा आबद्ध हुनुहुन्छ उहाँ। अब त्यस्तो यो भइरहन्छ, हेर्नुहोस् त्यस्तो आइरहन्छ। र अर्को डाक्टर कमलले भनिसक्यो कि नेपाल सरकारबाट दिने 1 लाख रुपियाँको विपन्न नागरिकलाई 1 लाख रुपियाँ जुन उपचार विधि त्यो हाम्रो अस्पतालमा हामीले सुरुकै दिनदेखि दिएको छौँ र त्यसमा अहिले बिमा पनि जोडिएको छ। नेपाल सरकारको त्यो 50,000 वाला बिमा त्योबाट पनि हुन्छ। करिब करिब 1.5 लाख रुपियाँले पुग्दैन पुग्न त, तर त्यो उपचारहरू पनि पाइरहेछ। र हामीले राज्यलाई सरकारलाई भनिरहेछौँ मिनिमम पनि क्यान्सरको बिरामीलाई 5 लाख रुपियाँ उपचार निःशुल्क उपचार विपन्न दिनुपर्छ भनेर। अब यही उपचारको क्रममा अब बाहिर अब उद्योगको रूपमा अब ठुलो ठुलो अब चाहिँ तपाईँको महँगो अस्पतालहरू छ, अब त्यो चाहिँ 1 लाख रुपियाँ त्यहाँ चाहिँ एक सर्टमै सकिन्छ उहाँहरूको। त्यसले गर्दा जब उहाँहरू त्यहाँ चाहिँ पैसा सकिन्छ बाहिर उपचार गरेर अनि केही हुँदैन, त्यसपछि हाम्रो अस्पतालमा आएको धेरै उदाहरणहरू छ हामीसँग। र हामीले सरकारलाई पनि भनेको छौँ यो 1 लाख रुपियाँ जो विपन्न नागरिकलाई दिने पैसाहरू छ त्यो पैसा चाहिँ जहाँ पाए त्यहीँ दिनु भएन। अब एउटा क्यान्सरको नाममा क्यान्सरको एउटा सानो इन्स्टिट्युट एउटा मेरो सेन्टर छ भने त्यो अस्पताललाई दियो भने त उसले त्यही 1 लाख रुपियाँ सक्दिने भयो। कमसेकम मैले प्राइभेट अस्पताललाई नदिनु भन्नु खोजे होइन, प्राइभेट अस्पताललाई दिनुपर्छ, तर त्यहाँ सबै कुरा सुविधा हुनु पऱ्यो। त्यहाँ सर्जरी हुनु पऱ्यो, रेडिएसन हुनु पऱ्यो, केमोथेरापी हुनु पऱ्यो, दक्ष जनशक्ति, दक्ष क्यान्सरको डक्टर भएको ठाउँमा मात्रै राज्यले त्यो पैसा लगानी गर्नु पऱ्यो। अब जहाँ पाए त्यहाँ नर्सिङ होम खोलेको छ त्यहाँ पैसा दियो भने त के औचित्य भएर थियो? तपाईँको डायग्नोसिस उसको चाहिँ एउटा चाहिँ भनौँ न कुनै चाहिँ चेक एक्जाम गर्दा गर्दा उसको 1 लाख रुपियाँ सकिसकेको हुन्छ, त्यसले गर्दा उसले उपचार पाएन। त्यसले गर्दाखेरि एक त क्यान्सरको बिरामीहरूको मानसिक क्यान्सर हुने बित्तिकै भनेर चाहिँ गडबड भइरहेको हुन्छ, हेर्नुहोस् पीडा, त्यो पीडामाथि अरू पीडा चाहिँ फेरि स्वास्थ्यकर्मीहरू स्वास्थ्य ठाउँमा गएपछि अरू पीडा उहाँलाई थपिँदाखेरि त्यो त दर्दनाक नै हुन्छ। त्यसले गर्दाखेरि यसमा पनि नागरिक समाज तपाईँ हाम्रोकै ठुलो दायित्व छ। यसलाई चाहिँ हामीले चाहिँ अब काउन्सिलिङ गरेर उहाँहरूलाई अवेरनेस नै हो यो कुरा, अवेरनेस गरेर यो कार्यक्रम अगाडि बढेको खण्डमा धेरै राम्रो हुन्छ।
यो हाम्रो तथ्याङ्क हेर्दाखेरि पनि अब लगभग 25,000 को हाराहारीमा वार्षिक मृत्यु हुने भन्ने तथ्याङ्क छ नेपालको। विश्वको त 70,000 भन्दा बढी
धुम्रपानकै कारणले विश्वमा हेर्नुहुन्छ भने अहिले 1 करोड पुगिसक्यो।
1 करोड वर्ष वार्षिक वर्षको
1 अरब धुम्रपान युजरहरू छन्, चुरोट खाने मान्छेहरू विश्वमा 1 अरब छन् भने 1 करोड त्यसको कारणले मर्ने भयो। त्यसको कारणले र क्यान्सरमा मात्रै भन्नुहुन्छ भने 70-80 हजार त्यसको कारणले मर्छ।
भनेपछि विश्वभरि।
हजुर,
र हाम्रो नेपालको चाहिँ तथ्याङ्क हेर्दाखेरि अहिलेसम्मको लगभग 25,000को हाराहारीमा देखिन्छ होइन,
धुम्रपानले 17,000, धुम्रपानले अहिले 17,000, यो पनि पुरानो डेटा हो, 17,000 धुम्रपानको कारणले।
धुम्रपानकै कारण।
र दैनिक घन्टामा भनौँ न, घन्टामा एक घन्टामा 2 जना मान्छे मरिरहेछ धुम्रपानको कारणले। र क्यान्सरको कुरा गर्दा चाहिँ मैले अघि भनिसकेँ, टोटल बिरामी 60,000, यो एकिन डेटा छैन, यो 60,000 छ टोटल बिरामी।
यसको डाटा राख्ने चाहिँ निकाय कुन हो त? के कुन निकायले राख्छ यो?
अब हस्पिटल बेस राख्ने भए हाम्रो अस्पतालको हामी आफै राखेका छौँ होइन, अरू अरू अस्पतालले पनि राखेका छन्।
तपाईँहरूको अस्पतालमा अहिलेसम्मको डाटामा उपचार गर्न आएका र उपचार गरेर स्वस्थ भएर गएकाहरूको डाटा के छ?
तर यहाँ यस्तो छ, हाम्रोमा अहिलेसम्म फलोअपमा आउने पुरानो नयाँ गरेर 47,000 जति आउने जाने, त्यो अर्को बिरामी पनि गनिन्छ त्यहाँ, आउने जाने त्यति छ।
स्थापना कालदेखि अहिलेसम्म इयरली।
होइन इयरली वर्षको आउने जाने क्रममा त्यो छ।
हजुर,
र तपाईँको महिनामा नयाँ बिरामी मात्रै हाम्रोमा चाहिँ 3,3500 बिरामीहरू आउँछ, नयाँ बिरामीहरू है। अब यसमा मृत्युको कारण, मृत्यु नै हस्पिटलमा यति नै हुन्छ भनेर चाहिँ अब हामी ठ्याक्कै यो नै छ भनेर चाहिँ त्यो छैन, हामीसँग राखेको छैनौँ। किनभने कति बिरामीहरू त अब घरमा गएर अब त्यहीँ नै मृत्यु भइरहेको हुन्छ, यहाँबाट गएपछि डिस्चार्ज गरेर जान्छ, उहाँहरू फलोअप पछि आइदिनुहुन्न, त्यसको खास त्यति ऊ छैन।
त्यसको आँकडा, त्यसको तथ्याङ्क त हुने भएन।
त्यसले गर्दाखेरि यो जरुरी छ हस्पिटल बेस रजिस्ट्रेसन अब सुरु भएको छ, अब चाहिँ हामी सबै हस्पिटलमा गर्दैछौँ, त्यसले गर्दा हुन्छ। र अर्को कुरा यहाँ नराम्रो पक्ष के छ भने तपाईँको 1 नम्बर अस्पतालमा गयो, त्यो बिरामी भोलि 2 नम्बर जान्छ, 3 नम्बर जान्छ, त्यही डाटा घुमिराख्ने भयो। त्यो एकजना मान्छे 3वटा अस्पतालमा 3चोटि गनिने भयो, त्यसले गर्दा त्यसलाई पनि स्क्रिनिङ गरेर त्यो निकाल्नु पर्नेछ, नत्र भने त्यो 3 गनिन्छ, 4 गनिन्छ, 5वटा अस्पताल गयो भने 5 गनिने भयो, त्यसले गर्दा धेरै देखिन्छ त्यो।
डाक्टर साहब, यो दक्ष जनशक्तिको जुन कुरा हुन्छ नि, यो क्यान्सर पेसेन्टहरूलाई उपचार गर्ने दक्ष जनशक्तिको पनि खाँचो पर्छ।
हजुर,
तपाईँहरू जस्ता सक्षम डाक्टरहरू भयो भने उपचार पनि सफल हुन्छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ। दक्ष जनशक्ति चाहिँ हाम्रो नेपालमै उत्पादन हुन्छ अथवा चाहिँ बाहिरबाट उत्पादन हुने हो? दक्ष जनशक्ति चाहिँ कति छ नेपालमा यो क्यान्सर रोगको निवारण अथवा उपचारको लागि?
यस्तो छ। अब जनशक्तिको कुरा गर्दा पहिला म तपाईँको पहिलो प्रश्नमा जाउँ, क्यान्सरको लागि कस्तो जनशक्ति चाहिन्छ भनेर, अनि के राम्रो रिजल्ट कसरी आउँछ भन्ने कुरामा। क्यान्सरको उपचार जब बिरामी छिर्नुहुन्छ भक्तपुर क्यान्सर हस्पिटलमा, के छ भन्दाखेरि एउटा मात्रै बिरामी, म चाहिँ केमोथेरापी दिने मेडिकल अन्कोलोजिस्ट भएँ, मैले मात्रै उपचार गरेर बिरामी निको भएँ हुने होइन। त्यो भएर सामान्य मान्छेले के बुझ्नु पऱ्यो भने कुनै पनि क्यान्सर अरू जस्तो रोग जस्तो होइन, यो अलिक जटिल छ है त। यसको चाहिँ के छ भन्दा रिसेन्ट अपडेट पनि भइरहेको छ, त्यो कुरा चाहिँ डक्टरलाई, धेरै डक्टरलाई थाहा नपनि हुनसक्छ। र कुनै पनि बिरामीमा त्यसमा पहिला सर्जरीको आवश्यकता हुनसक्छ, पहिलो केमोथेरापीको आवश्यकता हुनसक्छ अथवा पहिला रेडिएसनको, होइन। र साथसाथै कहिलेकाहीँ त डायग्नोसिसकै पनि समस्या हुन्छ। भनेपछि प्याथोलोजिस्ट भयो, रेडियोलोजिस्ट भयो डायग्नोसिसको लागि चाहिने, अनि हामी जस्तो चाहिँ मेडिकल अन्कोलोजिस्ट भयो केमोथेरापी दिने, रेडिएसन अन्कोलोजिस्ट भयो रेडिएसन दिने, र सर्जिकल अन्कोलोजिस्ट भयो सर्जरी दिने। यो सबै डक्टर एक ठाउँमा बसेर हामी डिस्कसन गर्छौँ, ट्युमर बोर्ड मिटिङ भन्छ त्यसलाई, अथवा मल्टिडिसिप्लिनरी केयर भन्छ। भनेपछि एउटाको मात्रै दिमागले हुँदैन भनेर है त। भनेपछि यो गरेपछि क्यान्सरमा अनि कुन चाहिँ पद्धति पहिला गर्ने, कुन पछि गर्ने, होइन, कसरी बिरामीको फलोअप गर्ने, कसरी इन्भेस्टिगेट गर्ने भन्ने कुरा हुन्छ। अब यो चाहिँ कस्तो छ भन्दा जुन चाहिँ रिफरल सेन्टर छ, टर्चरी सेन्टर छ, क्यान्सर सेन्टर छ, होइन, जहाँ सबै जनशक्तिहरू चाहिँ एकै ठाउँमा बसिरहेको छन्, प्र्याक्टिस गरिरहेछन्, तिनीहरूको रिजल्ट अलिकति राम्रो हुन्छ भनेर मान्नुपर्छ हामीले, किनभने त्यहाँ बढी सरसल्लाह हुन्छ है त। अब तर हाम्रो नेपालको स्थिति के छ भन्दा विडम्बना, अब पब्लिक हस्पिटलमा जसरी हामी जस्तो संस्थाहरू एक दुईवटा जसरी चलिरहेको छौँ, प्राइभेटहरूमा पनि छ, तर धेरैजसो समस्या नेपालमा के छ भने क्यान्सर विशेषज्ञ चाहिँ एउटा मात्रै अस्पतालमा बसेर प्र्याक्टिस, आइसोलेटेड प्र्याक्टिस भन्छौँ हामी त्यसलाई है, एउटा मात्रै अस्पतालमा बसेर प्र्याक्टिस गरिराख्नु भएको छ। भनेपछि मैले के समस्या पऱ्यो भने राम्रो डक्टरको लागि फोन गरेरै सल्लाह लिनुपर्ने अवस्था पनि छ है। त्यो भएको कारणले चाहिँ बिरामी अलिकति चाहिँ कन्फ्युज हुने, एउटा डक्टरले एउटा कुरा भन्छ एउटा अस्पतालमा, अर्कोले अर्को भन्छ, त्यस्तो अलिकति समस्या देखिएको छ, एउटा कुरा त्यो। तपाईँले दोस्रो प्रश्न उठाउनु भयो जनशक्ति कति छ भनेर। अब जनशक्ति अहिले चाहिँ हाम्रो नयाँ जेनेरेसनमा चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ एउटा मिनिमम एमबिबिएस पछि एमडी गर्ने, त्यसपछि मैले चाहिँ डिएम गरेर आएको होइन, भनेपछि आफ्नो एउटा स्पेसलाइजेसनको चाहिँ विषय चुज गर्ने अहिले चाहिँ परिपाटी भएको छ। तर हामीभन्दा पछिल्लो पहिलाको पुस्तामा जसको साथ अनुभव पनि छ। उहाँहरूकोमा चाहिँ के थियो भन्दाखेरि पढेर अनि त्यसपछि अनुभवको आधारमा र केही ट्रेनिङहरू लिएको आधारमा प्र्याक्टिस गरिराख्नु भएको अवस्था छ। त्यही भएर चाहिँ विशेष गरेर क्यान्सर विशेषज्ञ नै चाहिँ नेपालमा उत्पादन हुने भनेको चाहिँ रेडिएसन अन्कोलोजीबाट मलाई आँकडा चाहिँ 60 जना हुनु चाहिँ जस्तो लाग्छ होइन। अनि मेडिकल अन्कोलोजीहरूको उत्पादन हुँदैछ, म चाहिँ बाहिरबाट पढेर आएँ है। त्यस्तै सर्जिकल अन्कोलोजीहरूको पनि उत्पादन हुँदै बाहिर उत्पादन, नेपालमा चाहिँ उत्पादन भएको छैन। साथसाथै प्याथोलोजिस्टहरू त सक्षम हुनुहुन्छ, रेडियोलोजिस्टहरू पनि सक्षम हुनुहुन्छ, तर ह्यान्डफुल डक्टर हुनुहुन्छ। भन्न खोजेको क्यान्सरकै विषयमा सिटी पढ्ने, अल्ट्रासाउन्ड गर्ने अथवा क्यान्सरकै विषयमा प्याथोलोजी गर्ने होइन भनेपछि त्यस्तो विषयको डक्टरहरू चाहिँ हातमा गन्न सकिने खालको हुनुहुन्छ र छरिएर बस्नु भएको छ है। त्यो भएको कारणले पनि बिरामी, अहिले मैले तपाईँलाई दोहोऱ्याउन चाहन्छु, बिरामी अलिकति कन्फ्युज हुन्छ होइन, विभिन्न चाहिँ ओपिनियन पाउँछ।
अनि फेरि अर्को कुरो फेरि यो सक्षम छैनन् हाम्रो यहाँ नेपालका डाक्टर भनेर होइन कि यो रोग लाग्यो भने विदेशै जानुपर्ने, विदेशै लानुपर्ने भन्ने मानसिकता चाहिँ किन हुन्छ त?
ए होइन, यो अब यो एकदम अलिकति जटिल सामाजिक क्वेसन उठाउनु भयो होइन। म यसमा के औँलाउन चाहन्छु भने हामीमा धेरै क्रय शक्ति भएको, तपाईँको क्रय शक्ति फरक छ, उहाँको, मेरो, उहाँको सबैको फरक फरक छ है त। अनि क्यान्सर चाहिँ एकदमै नयाँ रिसेन्ट अपडेट के भइरहेको छ भनेर मान्छे कन्फ्युज छ, दोस्रो कुरा है त। तेस्रो कुरा नेपालमा विभिन्न डक्टरहरूले विभिन्न ओपिनियन दिनुहुन्छ है, त्यो भएको कारणले। तर म हाम्रो सामान्य नागरिकलाई के भन्न चाहिँ आश्वस्त तुल्याउन चाहन्छु भने उपचार नेपालमै सम्भव छ, तर तपाईँ चाहनुहुन्छ मभन्दा सिनियर डक्टर, मभन्दा अब अपरेसनको फिल्डमा धेरै अपरेसन गरेको, हजारौँ अपरेसन गरेको डक्टर तपाईँ खोज्नुहुन्छ होइन। बोन म्यारो ट्रान्सप्लान्टमा चाहिँ हजारौँवटा बोन म्यारो ट्रान्सप्लान्ट गरेको चाहिँ एक्सपर्ट ओपिनियन खोज्नुहुन्छ भने तपाईँ विदेश जान सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले त्यो खर्च पनि चुकाउनु पर्यो होइन। तर हाम्रै सरकारले दिएको सुविधा अनि यहीँबाट हुन सक्ने अवस्थामा चाहिँ यहीँबाट गर्न सकिन्छ एउटा कुरा। अनि अन्य अर्को कुरा के छ भन्दाखेरि सामान्य क्यान्सर जो उपचार हुनसक्छ त्यसैलाई पनि हामी बढी आर्थिक भार बोकेर विदेशमा जान्छौँ, अनि आखिर त्यहाँ पनि चाहिँ हुने त त्यही नै हो, किनभने तपाईँ जानुहुन्छ, बिरामी जानुहुन्छ, बिरामीसँग अर्को मान्छे जान्छ, उहाँको आफ्नो जब छुटेको हुन्छ, जाते आते खर्च सबै कुराहरू जोड्नु पऱ्यो नि त होइन। अनि त्यसपछि पुरै क्योर हुने अवस्था पनि हुँदैन। त्यही भएर आखिर बाहिर गएर पनि आखिर उस्ता उस्तै हुबहु ओपिनियन लिएर आउनुहुन्छ। तर बिरामीलाई चाहिँ सायद बिरामीलाई के हुनसक्छ भने उहाँहरूलाई अब मैले सेकेन्ड ओपिनियन लिएँ भनेर उहाँहरू विश्वस्त हुने, ढुक्क हुने आधार मात्रै हुन्छ होला, तर त्यसको लागि आफ्नो आर्थिक पक्ष पनि हेर्नु पर्यो। यसमा म एउटा कुरा के औँलाउन चाहन्छु भने क्यान्सरमा चाहिँ हामीले सेकेन्ड ओपिनियनलाई पनि अलिकति महत्त्व दिनुपर्छ जस्तो लाग्छ। मैले हेरेको बिरामी अर्को मेरो समकक्षीले हेरेर होइन बिरामीलाई अलिकति बढी कन्फिडेन्स हुन्छ भने ठिकै छ, अर्काले हेरेको बिरामी मैले हेरेर नयाँ ओपिनियन दिन्छु भने बिरामीलाई पनि अलिकति बढी ज्ञान हुन्छ, अनि डक्टरहरू बिच पनि अलिकति बढी कम्युनिकेसन हुन्छ। तर त्यो भएर त्यो पनि आवश्यक छ जस्तो लाग्छ मलाई।
लोकेन्द्र सर, यो अब तपाईँसँग चाहिँ केन्द्रित अलिकति यो सरकारले बनाएको ऐनमा केन्द्रित बनाउँ र यो अब हामी क्यान्सर भनिसकेपछि सुर्तीजन्य पदार्थ जोडिन्छ भनेर अघि पनि हामीले चर्चा गऱ्यौँ र त्यो नियन्त्रणका लागि ऐन पनि बनेको छ, ऐन कार्यान्वयन पटक्कै भएको छैन।
हजुर,
अब के गर्ने त? तपाईँहरूको सोच के छ? यो कार्यान्वयन गराउने पक्षलाई चाहिँ दबाब दिने हो अथवा चाहिँ सामाजिक चेतना अभिवृद्धि गर्ने, के गर्ने, के छ तपाईँहरूको फ्युचर प्लान?
हाम्रो यो त्यो दुइटै हामी सँगसँगै हिँडिरहेको छौँ। एउटा दबाबमूलक कार्यक्रम लबी अब तपाईँको चाहिँ अब सरकारमादेखि लिएर होइन, अब चाहिँ त्यो ठाउँमा जहाँ जहाँ जो जो बस्नुभएको छ उहाँहरूकहाँ पनि हामी पुगेका छौँ। र अर्को कुरा मासमा तल पब्लिकमा पनि हामी गइरहेछौँ कि यो कार्यक्रम हाम्रो अगाडि बढिरहेछ अहिलेदेखि नै, पहिलादेखि नै। र जुन अहिले चाहिँ तपाईँको मैले अघि तपाईँलाई अलिकति कुरा भने यो सुर्ती माफियाको भनेपछि सरकारले कमसेकम आफूले नियमन पास गरेको त लागू गर्नु पऱ्यो नि। धुम्रपानको विषयको चुरोटको बट्टामा 90% अहिले त्यो वार्निङ आउनुपर्छ, 90% प्रशस्ति तपाईँको बजारमा 90% नभएको चुरोटहरू पाइरहेको छ, त्यो जफत गर्नु पऱ्यो नि। यी कुराहरूमा चाहिँ हामीले गरिरहेको छौँ। हामी अब लास्टमा गएर त हाम्रो पनि त्यही हो, फेरि न्याय अदालतमै जानुपर्ने आउँछ अन्तिममा गएर अदालतको ढोका ढकढकाउनु मात्रै बाँकी छ। हामीले धेरैचोटि यो कुरा गरेर हामी यसमा जान्छौँ, हामीले गरि पनि रहेका छौँ। र धेरै जिल्लाबाट धेरै अहिले नयाँ युवा साथीहरू र स्कुलको र धेरै कमिटीको मान्छेहरूले हामीलाई साथ दिएको छ र यसमा हामी अगाडि बढी पनि रहेका छौँ। र अलिकति मैले थोरै यहाँभन्दा अगाडि एउटा सानो कुरा सोध्नुभएको थियो डक्टरलाई, अहिले नेपालमा क्यान्सरको डक्टरको विषयमा एकदम हो, क्यान्सरको डक्टरहरू अपुग छन् नेपालमा छ, त्यो चाहिँ एकदम अब थाहा भएको कुरो, धेरै विज्ञ डाक्टरहरू कम छन्। र तपाईँले एकदम राम्रो क्वेसन गर्नुभएको थियो, विदेश किन जान्छन् भनेर। हाम्रोमा दक्ष डाक्टरहरू छन्, कम छन्। अझ हाम्रै, म चाहिँ अरूको कुरा नगरौँ, हाम्रो अस्पतालको कुरा गरौँ। हाम्रो अस्पतालमा 90% क्यान्सरको उपचार, कुनै पनि क्यान्सरको उपचार 90% हुन्छ। र अब हामी निकट भविष्यमा एउटा लिनाक मेसिन ल्याउँदैछौँ, जो रेडिएसन हो, त्यो मेसिन नयाँ मेसिन आउँदैछ अत्याधुनिक। त्यो मेसिन हामी 1-2 महिनामा जोड्छौँ। त्यो जोडिसकेपछि 98% क्यान्सर हाम्रै अस्पतालमा उपचार हुन्छ हाम्रैमा। तैपनि मान्छे किन बाहिर जान्छ त भन्दाखेरि अब यो चाहिँ तपाईँको अब यहाँको सेलिब्रिटीहरू, हाम्रा चाहिँ ठुला ठुला
बाहिर गएपछि खर्च बढी भन्दा पनि बाहिर गएर उपचार गरे भन्ने किसिमको पब्लिसिटी हुन्छ भन्ने पनि त्यो पनि इफेक्ट होला नि त।
त्यो मात्रै होइन, तपाईँको चाहिँ जुन मेन त्यो पनि अर्को सेलिब्रिटीहरू, अब मन्त्रीज्यूहरू, अब भनौँ न अब सामाजिक अब पद धारणा गरेर बस्नुभएका व्यक्तित्वहरू बाहिर गएपछि अर्कोले नपत्याइदिने भयो कि नेपालमा पनि उता गयो त्यहाँ म पनि जानु पर्यो त्यस्तो। तर तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु, भ्रम नहुनुहोस्, क्यान्सरको उपचार सबै नेपालमा छ, दक्ष जनशक्ति छ हामीसँग, दक्ष डाक्टरहरू छ। होला कम होला, जिल्लामा छैन, बाहिर छैन। फेरि बाहिर छैन भन्दा चितवनमा क्यान्सर अस्पतालै छ, फेरि त्यहाँ छ।
अस्पताल त्यही त।
अरू ठाउँमा मैले भन्नु खोजेको अरू जिल्लामा अरू धेरै ठाउँमा क्यान्सरको डाक्टरहरू छैनन्। तर र अनि अर्को कुरा क्यान्सरको उपचार गर्दा क्यान्सर अस्पताल जानु पऱ्यो। अहिले डाक्टर कमलले भन्यो के छ भने त्यहाँ चाहिँ सबै उपचार विधि हुनु पऱ्यो, केमोथेरापी, रेडिएसन सबै डाक्टर हुनु पऱ्यो, एक आपसमा सल्लाह हुन्छ त्यहाँ। अब अर्को ठाउँमा तपाईँ एक ठाउँमा जानु, एउटा मात्रै विज्ञ हुन्छ त्यहाँ, उसलाई थाहा हुन्न त्यो। अर्को ठाउँ अर्को ठाउँ गर्दा त्यहाँ नै ऊ घुमिरहेको हुन्छ। त्यसले गर्दा विशेष क्यान्सरको अस्पतालमा जानु पऱ्यो। र अब सरकार
फेरि अर्को चाहिँ भक्तपुर क्यान्सर अस्पताल भने त जेठो अस्पताल क्यान्सरको होइन, नेपालको पहिलो अस्पताल
नेपालको पहिलो अस्पताल, फेरि नाफा नकमाउने नितान्त सेवामूलक अस्पताल, त्यो अस्पताललाई नाफा कमाएर भनौँ न त्यस्तो चाहिँ उद्योगको रूपमा चलेको अस्पताल होइन त्यो।
हो। अब नाफा नकमाउने भन्ने कुरो त अस्पतालको आदर्श होला, तर उपचार खर्च लाग्ने खर्च र त्यो बिरामीलाई उपचार चाहिने औषधि मूल्यको लागि खर्च त आवश्यक पर्यो नि।
हजुर, थोरै यस्तो छ, जस्तो बाहिरतिर तपाईँले औषधि गर्दाखेरि, औषधि किन्दाखेरि तपाईँले त्यहाँ रिटेलमा किन्नुपर्छ भने हामीले चाहिँ औषधि व्यवसायीहरूसँग उहाँहरूलाई रिक्वेस्ट गरेर हाम्रो अस्पतालमा औषधि बेच्दा कमसेकम त्यो होलसेलमा डिस्काउन्ट गरेर बेच्नुहोस् है, उहाँहरूले मानिदिनु भएको छ। र अर्को कुरा हाम्रो अस्पतालमा हाम्रो बेड बाहिरतिर जाँदाखेरि तपाईँको 4000, 5000, 10,000, एउटा रुमको चाहिँ 20,000, 50,000 पर्छ भने हाम्रोमा एकदम नोमिनल 500, 600, 1000 रुपियाँ, 2000 यस्तो खालकोहरू छ। भनौँ मतलब त्यहाँ चाहिँ हरेक कुरा अस्पतालले दिने सुविधाहरूमा कमी कमजोरी छैन, धेरैभन्दा धेरै कम। अब तपाईँको सेवामूलक।
सेवामूलक अस्पताल भन्न सक्यौँ हामीले।
र म यो अब धुम्रपानकै कुरा गर्दा सानो कुरा तपाईँलाई राखिहालौँ। यो धुम्रपानमा राज्यले अहिलेसम्म ट्याक्स बढाएको छैन। ट्याक्स बढाउनु अति जरुरी छ।
ट्याक्सले कन्ट्रोल हुन्छ।
होइन, यो म पछि आउँछु, किनभने इन्टरनेसनल ग्लोबल पोलिसी अनुसार तपाईँको चाहिँ 70% चाहिँ ट्याक्स बढ्नुपर्छ प्रत्येक वर्ष भनेको 70% है, हाम्रोमा 27% मात्रै छ, 70% बढ्नुपर्छ। र नेपाल क्यान्सर रिलिफ सोसाइटीले त तपाईँको 100% बढ्नुपर्छ भनेको छौँ, 100%। त्यो किन भन्दाखेरि बच्चाहरू जुन नयाँ शिकार हुन्छ नि, अब महँगो चुरोट, फेरि एक खिली चुरोट बेच्नु पाइँदैन भनेको छौँ हामीले, प्याकेटै बेच्नु पऱ्यो, एक प्याकेट किन्नु सक्दैन, त्यो अमली, त्यसले गर्दा उसको बानी पर्दैन नि। तपाईँको एक खिली आज चुरोट किन्छ, सस्तो चुरोट आज किन्छ खान्छ, ऊ त बानी पर्दै जान्छ। तपाईँको चुरोटको दामै एउटा चुरोटको चाहिँ 20 रुपियाँ 25 रुपियाँ पर्न थाल्यो भने त उसले किन्न सक्दैन नि। टिफिन खर्च कटाएर चुरोट किनेर खाने हो बच्चाहरूले, त्यो सक्दैन। त्यसले गर्दा पनि ट्याक्स बढाउनुपर्छ। र ट्याक्स बढाउँदै बढाउँदै गएपछि पछि गएर तपाईँले भने जस्तै भुटान जस्तै यसलाई निर्मूलै गर्नुपर्छ, यसलाई बन्दै गर्नुपर्छ, हाम्रो भनाइ त्यो हो।
डाक्टर साहब, अब हामी अन्तिम अन्तिममा छौँ। मैले एउटा अलिकति यो अपरिपक्व प्रश्न पनि हुनसक्छ, किनभने हामी यो मेडिकल लाइनका परेनौँ। औषधिकै रियाक्सनले पनि क्यान्सर हुन्छ भन्छन् हो?
औषधिको रियाक्सनले पनि क्यान्सर हुने भन्नुभन्दा पनि कुनै कुनै औषधिको कारणले गर्दाखेरि अब क्यान्सरमा चाहिँ हामीले विभिन्न केमोथेरापीहरू युज गर्छौँ। त्यो क्यान्सरमा युज गर्ने केमोथेरापीहरूले पछि गएर चाहिँ तपाईँको चाहिँ 10 वर्षपछि 15 वर्षपछि पनि पर्सेन्टेज भन्ने हुन्छ। जस्तै अब अन्डकोषको क्यान्सरको उपचार गऱ्यो भने तपाईँको चाहिँ एउटा इटोपोसाइड भन्ने दबाई छ होइन, त्यसको दबाईले चाहिँ तपाईँको अलिकति डोजभन्दा माथि गयो भने 6 वर्षमा चाहिँ फेरि ब्लड क्यान्सर हुने निम्ताउने हुन्छ। यस्तै गरेर केमोथेरापी ड्रग्सहरूको काम चाहिँ कस्तो हुन्छ भने क्यान्सर पनि मार्ने, अरू नर्मल सेल्सहरू तन्तुहरू पनि मार्ने हुन्छ होइन। त्यस्तै गरेर पछि साइड इफेक्टको असर देखेर सेकेन्डमा हुनसक्छ।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, किनभने एउटा सामाजिक उत्तरदायित्वको भूमिकामा पनि हुनुहुन्छ यहाँहरू दुवैजना सेवामूलक कार्यमा हुनुहुन्छ। एउटा भयावह रूपमा देखिएको यो क्यान्सर रोग नियन्त्रण हुनुपर्छ। नियन्त्रणका लागि सरकारले ऐन नियमहरू बनाएको छ, त्यो कार्यान्वयनको पक्षमा आएको छैन, फितलो भइरहेको अवस्था छ। त्यसलाई कडाभन्दा कडा रूपमा कारवाही गरेर कार्यान्वयनमा ल्याएर यो रोग निर्मूल गर्नेतिर हामी सबै लागौँ र तपाईँहरूले यहाँ आएर आफ्नो विचारहरू राखिदिनु भयो। दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो डाक्टर कमल सोती, क्यान्सर रोग विशेषज्ञ, र अर्बुद रोग निवारण संस्थाका अध्यक्ष लोकेन्द्र श्रेष्ठ। हामीले आज सरकारले सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन ल्यायो र त्यही सुर्तीजन्य पदार्थको सेवनले हुने क्यान्सरका सन्दर्भमा कुराकानी गऱ्यौँ। यो कुराकानी यति नै सीमित हुँदैन र यो सरकारले ल्याएको ऐन कार्यान्वयनका पक्षमा पनि दबावमूलक कार्यक्रमको आवश्यकता पर्छ, जनतालाई सचेत गराउनु पर्छ भन्दै आजको यो समय सकिएको छ हाम्रो कुराकानीको। हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।